नमस्ते साथीहरू, म तपाईहरुको होस्ट राजु थापा। यस कोर जाभा ट्युटोरियल सिरिजमा यहाँलाई स्वागत छ। मैले विगतको भिडियोमा तपाईहरुलाई आइडीको बारेमा जानकारी दिन्छु भनेर भनेको थिएँ। म सोही अनुरूप आज तपाईहरुलाई आइडीको बारेमा जानकारी साथसाथै तपाईहरुलाई विभिन्न आइडीहरू जुन चाहिँ जाभाको कोड गर्नको लागि युज हुन्छ त्यसको बारेमा बताउन गइरहेको छु। सुरुमा आइडी भनेको के हो त? आइडीलाई इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट भनिन्छ, जुन नामबाट प्रष्ट छ कि यो चाहिँ हाम्रो एप्लिकेसन्सहरू डेभलप गर्नको लागि युज हुने टुल हो, हैन। यसले चाहिँ हामीलाई धेरै कुरामा सहायता दिन्छ। जस्तै हामीले विगतको भिडियोहरूमा हामीले हाम्रो कोडलाई अथवा सोर्स कोडलाई, सोर्स फाइललाई तपाईको कम्पाइल र एक्जिक्युट गर्न पर्यो भने हामीले केबाट गर्यौँ भन्दाखेरि डस कमान्डमा गएर गर्यौँ, जुन चाहिँ अलि लेन्दी प्रोसेस थियो, हैन। जुन चाहिँ तपाईहरुको हात बसोस् भन्नको लागि अथवा तपाईहरुलाई एउटा कन्सेप्चुअल चाहिँ बानी परोस् भनेर मैले त्यसो गरेको थिएँ भने जुन चाहिँ अलिकति के थियो भन्दाखेरि त बढी टाइम चाहिँ त्यसले लिन्थ्यो, हैन। अब हामी चाहिँ यस्तो टुलको प्रयोग गर्छौँ जसले चाहिँ हामी एउटै विन्डोमा हामी के गर्छौँ त हाम्रो आउटपुट हेर्न सक्छौँ, हैन, एक्जिक्युट गर्न सक्छौँ। त्यसले चाहिँ गर्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो समयको पनि बचत हुन्छ है त। त्यसैले आइडीले हाम्रो चाहिँ कोडहरू चाहिँ म्यानेज गर्नको लागि पनि हेल्प गर्छ। त्यस्तै हाम्रो कोडहरूमा चाहिँ केही इरर छ भने त्यसलाई डिबग गर्नको लागि हेल्प गर्छ र कुनै कोडहरूको इरर आएको छ भने त्यसले हैन अगाडि नै चाहिँ के भन्छ एउटा सजेसन दिने काम पनि गर्दछ, हैन। त्यसपछि हामीलाई हाम्रो मल्टिपल फाइलहरू हुन्छ, मल्टिपल क्लासेसहरू हुन्छ, हैन, मल्टिपल प्याकेजहरू हुन्छ। त्यो प्याकेजहरूलाई पनि म्यानेज गर्नको लागि चाहिँ हाम्रो चाहिँ आइडीले हेल्प गर्ने काम गर्छ है। अब बातभन्दा पनि ज्यादा तपाईहरुलाई म यहाँ केही कुराहरू गरेर देखाउँछु है त। सुरुमा म तीनवटा आइडीको बारेमा तपाईहरुलाई यस ट्युटोरियलमा जानकारी दिन्छु। फर्स्टमा नेटबिन्स छ है। नेटबिन्स भनेको चाहिँ तपाईको गुगलमा नेटबिन्स आइडी यसरी सर्च गर्नुभयो भने तपाईहरु यहाँ netbeans.org को अफिसियल साइट आउँछ। त्यसपछि यहाँ क्लिक गर्नुभयो भने तपाईहरुले नेटबिन्सको अफिसियल साइटभित्र जानुहुन्छ र तपाईहरु यहाँ देख्नुहुन्छ जाभा एसई, जाभा ई, हैन, यो के के को लागि भनेर, जस्तै PHP को लागि, CC प्लसको लागि भनेर पनि देख्नुहुन्छ। र तर यहाँ तपाईले डाउनलोड के देख्नुहुन्छ, बटन देख्नुहुन्छ, जुन चाहिँ सबै फ्री छ है। तपाईले आफ्नो आवश्यकता अनुसार यदि तपाई PHP पनि युज गरिरहनु भएको छ भने तपाईले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो मसिन अनुसार, हैन, 64 हो कि 32 बिट हो त्यो अनुसार गर्न सक्नुहुन्छ। र जाभा ई को लागि यहाँ छ, हैन, डाउनलोड गर्ने। तपाईहरु चाहिँ जुन पनि डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। यदि तपाई जाभा मात्र मैले अहिले गर्छु भने जाभा ई को यो 197 MB को के गर्नुहोस्, डाउनलोड गर्नुहोस्, हैन। यसरी चाहिँ तपाईले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। मैले तपाईलाई यसको लिङ्कहरू पनि तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु है त। त्यस्तै फर्स्टमा नेटबिन्स मैले भने, सेकेन्डमा के छ भन्दा एक्लिप्स छ। तपाईले गुगलमा एक्लिप्स सर्च गर्नुभयो भने एक्लिप्स डाउनलोड्स, यहाँ एक्लिप्सको अफिसियल वेबसाइट देखिन्छ। त्यसमा क्लिक गर्नुभयो भने तपाई कहाँ जानुहुन्छ भन्दा यो वेबसाइटमा आउनुहुन्छ। यो वेबसाइटमा आइसकेपछि तपाईले यहाँ देख्नुहुन्छ गेट एक्लिप्स नियोन छ। नियोन तपाईले यहाँ डाउनलोड गर्न सक्नुहुन्छ 60 बिटको लागि, अथवा डाउनलोड प्याकेजेसमा तपाईले क्लिक गरेर जानुभयो भने तपाई यहाँभित्र आउनुहुन्छ। यसबाट आइसकेपछि तपाईले यहाँ Java IDE for Java EE developers, Eclipse IDE for Java EE developers, Eclipse IDE for Java developers भनेर देख्नुहुन्छ। तपाईले यहाँबाट पनि के गर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ है त। एक्लिप्स पनि मैले तपाईलाई गरेर देखाएँ। थर्डमा अब इन्टेलिजे जेटब्रेन्स भन्ने, जेटब्रेन्सको इन्टेलिजे आइडिया भन्ने पनि तपाईको चाहिँ आइडिई छ। तपाईले गुगलमा सर्च गर्नुभयो भने तपाईको यसको jetbrains.com/idea को के हुन्छ अफिसियल साइटमा तपाई जान सक्नुहुन्छ यहाँ क्लिक गरेर। त्यसपछि यहाँबाट तपाईले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। जब तपाईले डाउनलोड बटन क्लिक गर्नुहुन्छ त्यसपछि तपाई यहाँ आइपुग्नुहुन्छ। कम्युनिटी भर्जन र अल्टिमेट भर्जन छ यसको। र तपाईले जाभाको लागि कम्युनिटी भर्जन जुन चाहिँ के छ फ्री छ र अल्टिमेट चाहिँ फ्री छैन। तपाई 30 डे ट्रायल पनि युज गर्न सक्नुहुन्छ र तपाईलाई अहिले चाहिँ फ्री डाउनलोड गर्न सक्नुहुन्छ यो डाउनलोड बटन क्लिक गरेर है त। तपाईको जाभा चल्छ यहाँ, एन्ड्रोइड छ, माभन छ है, सबै चाहिँ के हुन्छ चल्छ। तपाईले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ इन्टेलिजे है। यसको प्राइसहरू पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ। अब नर्मली हामीले चाहिँ अलिकति किनेर चलाउन अलिकति हेभी कस्ट भएको कारणले गर्दाखेरि तपाईले फ्री एडिसन चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। अब तपाईले यो जुन पनि युज गर्न सक्नुहुन्छ, नेटबिन्स युज गर्न सक्नुहुन्छ, एक्लिप्स युज गर्न सक्नुहुन्छ अथवा इन्टेलिजे आइडिया युज गर्न सक्नुहुन्छ है त। अब म चाहिँ तपाईलाई अहिले आगामी ट्युटोरियल्सहरूमा चाहिँ तपाईलाई एक्लिप्सबाट कसरी गर्ने भन्ने विषयहरूमा चाहिँ तपाईलाई जानकारी दिन्छु। आउनु सुरुवात गरौँ। तपाईले डाउनलोड गर्नु भइसकेको छ भनेर मैले अब विश्वास गरेँ है त।
त्यसपछि मैले एक्लिप्स यहाँ ओपन गर्छु। एक्लिप्स ओपन गरिसकेपछि मलाई यसले यहाँ मेरो वर्क स्पेस भनेर देखाउँछ। वर्क स्पेस भनेको चाहिँ तपाईँले काम गरेको सबै फोल्डर फाइल्सहरू चाहिँ कुन कुन चाहिँ फोल्डरमा राख्न चाहनुहुन्छ भनेर यसले चाहिँ वर्क स्पेस यहाँ बनाऊ भनेर देखाउँछ। मैले तपाईँहरूको लागि डेस्कटपमा जाभा क्लास भन्ने मैले गरिरहेको छु विगत ट्युटोरियल, र जाभा क्लासभित्र मैले जाभा ट्युटोरियल्स भन्ने फोल्डर बनाएको छु जुन चाहिँ ब्ल्याङ्क छ अहिले। र के गर्छु यहाँ म तपाईँलाई देखाउन चाहन्छु, योभन्दा अगाडि जाभा क्लासमा के छ त भन्दाखेरि जाभा ट्युटोरियल्स छ जुन चाहिँ के छ अहिले ब्ल्याङ्क छ। मैले यो वर्क स्पेस के गरेको छु त्यहाँ पोइन्ट गरेको छु। म ओके गर्न चाहन्छु है त। ओके गर्न साथ मेरो यहाँ के आयो, मेटा डेटा भन्ने आयो हैन। यसरी चाहिँ यहाँ मेरो जाभा ट्युटोरियल्सभित्र आयो। यो उसले चाहिँ आफ्नो इन्टरनल युजको लागि बनाएको एक्लिप्सले। मैले नियोन इन्स्टल गरेको थिएँ मेरो मसिनमा, लोड हुँदैछ। यसरी हामी चाहिँ हाम्रो आवश्यकता अनुसार जुनै युज गरे पनि हुन्छ आइडिई है। हामी चाहिँ हाम्रो ट्युटोरियल्समा एक्लिप्स युज गर्छौँ है त साथीहरू। मेरो यहाँ एक्लिप्स ओपन भएको छ। यहाँ मैले तपाईँले देख्नुहुन्छ यहाँ welcome page अगाडि आएको छ। अब तपाईँहरूले अब यसलाई एकछिन काटिदिउँ र के गरौँ, यसरी यो काटिसकेपछि यस्तो आएको छ। हाम्रो मेन कोड लेख्ने एरिया यो हुन्छ, हाम्रो आउटपुट कन्सोल यहाँ तल हुन्छ र हाम्रो प्रोजेक्ट एक्सप्लोरर यतातिर हुन्छ है त। म तपाईँहरूलाई के गर्छु, फाइल गर्छु, न्यू गर्छु, न्यू के गर्ने प्रोजेक्ट गर्छु। न्यू प्रोजेक्ट गरिसकेपछि जाभा प्रोजेक्ट यहाँ तपाईँ देख्नुहुन्छ, नेक्स्ट गर्छु। नेक्स्ट गरेपछि प्रोजेक्ट नाम राख्छु जाभा ट्युटोरियल्स नेपाली भन्ने प्रोजेक्ट दिन्छु। युज डिफल्ट लोकेसन, यो तपाईँ जस्तो छ डिफल्ट राख्नुहोला। फिनिस गर्छु मैले है त। ओके, यस हाम्रो के भएको छ यहाँ लेफ्ट साइडमा तपाईँ प्याकेज एक्सप्लोररमा देख्न सक्नुहुन्छ जाभा ट्युटोरियल्स नेपाली। म यहाँ के गर्छु, राइट क्लिक गर्छु। म के गर्छु, नयाँ नयाँ क्लास गर्छु, क्लास क्रिएट गर्छु। म यहाँ प्याकेजको नाम राख्छु com.kanjiroba। त्यसपछि म यहाँ क्लास नेम दिन्छु। जाभामा क्लास नेम जहिले पनि क्यापिटल लेटरबाट स्टार्ट गर्नुपर्ने हुन्छ, त्यही भएर म यहाँ हेलो वर्ल्ड राख्छु। हेलो वर्ल्ड राखिसकेपछि यहाँ पब्लिक स्ट्याटिक भोइड मेन के अलरेडी लेख्ने भनेको हुन्छ। म यहाँ क्लिक गर्छु। क्लिक गरिसकेपछि त्यसले public static void main method मेरो के गरिदिन्छ, अटोमेटिकली बनाइदिने काम गर्छ। यसरी हामी चाहिँ हाम्रो एक्लिप्समा के गर्न सक्छौँ त भन्दाखेरि हाम्रो प्रोजेक्ट क्रिएट गरेर तपाईँको यहाँ क्लास यसरी क्रिएट गर्न सक्छौँ। यहाँ अब मैले तपाईँको सिसआउट, मैले system.out.println मैले हेलो वर्ल्ड यहाँ टाइप गरेँ, कन्ट्रोल सेभ गर्छु। कन्ट्रोल सेभ गरेपछि मैले यहाँ एउटा आइकन छ, यहाँबाट के गरिन्छ, रन गरिन्छ, अथवा राइट क्लिक गरेर तपाईँ रन एज जाभा प्रोजेक्ट पनि गर्न सक्नुहुन्छ है, जाभा एप्लिकेसन गर्न सक्नुहुन्छ। म यहाँबाट रन गर्छु। रन गरिसकेपछि मेरो यहाँ कन्सोलमा हेलो वर्ल्ड के भएको छ, प्रिन्ट गरेको छ। यति सजिलो छ है त साथीहरू। आजलाई यति नै। हामी अब हाम्रो आउँदो ट्युटोरियल्सहरू यस एक्लिप्स आइडीबाट गर्नेछौँ। आजलाई यति नै। केही कमेन्टहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला, साथै मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त साथीहरू। आजलाई यति नै। हस्, thank you, bye bye.